देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, त्यत्रो धन जनको क्षति भयो, शहादत प्राप्त भए, शहीदहरू भए, घाइते भए। यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। अब आगामी दिन यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसैले आज धेरै जनमानसमा सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। तसर्थ आज उज्यालो नेपालले छोटो समयमा, करिब एक महिनामा धेरै ठुलो संरचनाहरू र देशैभरि एउटा सञ्चार छाएको छ, एउटा हुइम ल्याउन कोसिस गरेको छ। देशभरि आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको होइन, देशको समृद्धिको लागि एउटा बाटो कोर्ने काम भएको छ।
यसको लागि हार्दिक हार्दिक बधाई दिँदै म यति छोटो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। सर्वप्रथम म उज्यालो नेपाल पार्टीका अध्यक्ष र सम्पूर्ण केन्द्रीय सदस्य र पदाधिकारी साथीहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी सबै यो उज्यालो नेपाल पार्टीको कार्यालय काठमाडौँको त्रिपुरेश्वरमा जुन आज उद्घाटन भएको छ, त्यस कार्यको लागि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो कार्यालयसँगै देशको समृद्धि, सुशासन र सामाजिक न्यायको अगाडिको बाटो पनि उद्घाटन भएको छ। आगामी दिन देश समृद्ध देशको रूपमा, भ्रष्टाचार मुक्त देशको रूपमा, सुशासित देशको रूपमा र देशभित्रका विकृति विसङ्गतिलाई अन्त्य गर्दै देशमा आत्मनिर्भर अर्थतन्त्र, रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। यस विषयमा म यहाँहरूलाई केही कुराहरू जानकारी गर्न चाहन्छु।
संरक्षक आदरणीय बद्ध भएर यो पार्टीलाई एकताबद्ध बनाएर जनताको पार्टी यो चाहिँ हामी सबैको साझा पार्टीको रूपमा अगाडि बढ्न सक्छ र अगाडि रिबन काटेर उद्घाटन हुँदैछ। हाम्रो चुनाव चिन्ह टिम यहाँ छ। उज्यालो नेपाल पार्टीको चाहिँ समर्थन गर्न विभिन्न जिल्लाबाट मधेसका विभिन्न सप्तरी लगायत विभिन्न जिल्लामाबाट।
सम्पूर्ण उज्यालो नेपालको परिकल्पनाकार र उज्यालो नेपाल उज्यालो भविष्यप्रति विश्वास एउटा भनौँ न इन्भिटेसनमा आइदिनु भएकोमा एकदमै हार्दिक स्वागत र धन्यवाद सम्पूर्णमा।
स्वीकारेर हाम्रो हौसला बढाउन आइपुग्नुभएका उज्यालो नेपालका परिकल्पनाकार माननीय मन्त्रीज्यू, नागरिकको संविधान प्रदत्त अधिकारलाई हरेक नागरिकलाई सुसूचित हुने जुन अधिकार छ त्यो अधिकारलाई हरेक नागरिक समक्ष पुर्याउने जिम्मेवारी बोधका साथ उपस्थित भइदिनुभएका हाम्रा पत्रकार साथीहरू र हाम्रो यस अभियानमा सहकार्यका लागि तयार हुनुभएका यस पार्टीका सदस्यहरू, केन्द्रीय सदस्यज्यूहरू, हाम्रा शुभचिन्तक साथीहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका महानुभावहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। हामी सधैँ व्यवस्था परिवर्तनको मोडबाट नै गुज्र्यौँ। 46 सालमा एक किसिमको द्वन्द्व थियो। अझ पछाडि गयौँ भने हामी 2007 सालदेखि नै हामी एक किसिमको ध्रुवीकरणमा छौँ, राजा र राणाको बिचको ध्रुवीकरण। त्यसपछि 46 सालमा हामी राजा र दलीय शासनको बिचको ध्रुवीकरण थियो। त्यस्तै 62-63मा तत्कालीन शासक र माओवादीको बिचको जुन द्वन्द्व थियो, हामीले विभिन्न चरणहरू पार गर्दै गयौँ। तर जनताका जुन अपेक्षाहरू थिए, चाहनाहरू थिए, त्यो पुरा गर्न हामी सदैव पछि पऱ्यौँ। प्राथमिकता नै अरू अरूतिर गए। यसैको फलस्वरूप भदौ 25 को जुन 23 र 24 को जुन विद्रोह थियो, आन्दोलन थियो, यसले तिनै पुराना विकृतिहरूलाई सुधार्नको लागि हाम्रा बाबु नानीहरूले ज्यान समेत अर्पित गर्नुपर्ने अवस्था आइपुग्यो। यो सबैका पछाडिका कारण हाम्रा पुराना क्रियाशैलीहरू, कार्यशैलीहरू थिए, सोचहरू थिए। हामी यसबाट अब बाहिर आउनुपर्ने आवश्यकता महसुस गऱ्यौँ र सोही आवश्यकता महसुस गरेर पुराना विकृतिहरूलाई तोड्दै अगाडि बढ्ने उद्देश्यले हामी एकजुट भएर अगाडि बढ्ने उद्देश्यका साथ हामी एक ठाउँमा सङ्गठित हुन पुग्यौँ र उज्यालो नेपाल पार्टीको स्थापना गऱ्यौँ।
हाम्रो यस अभियानमा हामी अन्य पार्टीहरूलाई पनि सहकार्य गर्नलाई अनुरोध गरेका छौँ। हाम्रो उहाँहरूसँग सहकार्यका लागि पहलहरू भइरहेको छ। हामी सबै मिलेर अहिलेसम्म भएका व्यथिति विकृतिहरूलाई व्यथिति र विकृतिहरूलाई करेक्सन गर्न चाहन्छौँ, चाहे त्यो संविधानमा भएका त्रुटिहरूको बारेमा होस् अथवा कानुन बनाएर राज्यलाई गरिब बनाइरहेको जुन यो अवस्था छ त्यसलाई सम्बोधन गर्नलाई होस् अथवा आम नागरिकले पाउनुपर्ने सेवा सुविधामा दिने जुन कन्जुस्याइँ भइरहेको छ, जुन प्रक्रियागत ढिलाइ भइरहेको छ, यिनै विषयहरूलाई सम्बोधन गर्दै यिनीहरूलाई नै सुधार गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। र अब आउने पुस्तालाई हामी एउटा बस्न लायक देशको नागरिक बनाएर सुम्पिन चाहन्छौँ। हामी यही अभियानका साथ लागेका छौँ र हाम्रो यही अभियानलाई आम नागरिकहरूसम्म पुर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ म यहाँहरूलाई आग्रह पनि गर्दछु र हाम्रो यो कार्यक्रम यहीँ समापन भएको जानकारी पनि गराउँछु र यहाँहरूसँग बिदा पनि माग्छु। धन्यवाद।